यो चाहिँ
ह्यान्ड क्यास, यो चाहिँ ह्यान्ड क्यास यसो।
यहाँका स्थानीयहरूले चाहिँ यसलाई चाहिँ काठा दुम्लिङको खोला भनेर भन्नु हुँदो रहेछ हैन। तर बाहिर बस्नुहुने साथीहरूले चाहिँ नि यसलाई चाहिँ खोल्सा भन्नु हुँदो रहेछ। यति बेला
अफ गरिदेऊ न।
काम गरिराख्नु भएको छ र विभिन्न ठाउँहरूबाट चाहिँ नि पूर्वबाट चाहिँ नि श्रमदाताहरू आएर चाहिँ नि यो जग खन्ने काम गरिराख्नु।
हरूलाई चाहिँ यो ठाउँमा एकपटक आइदिनु हुन पनि मैले बारम्बार अनुरोध गरिरहेको छु। यहाँको जनताको दुःख कस्तो छ।
र दर्शकवृन्द, यति बेला ठ्याक्कै यो काठा दुम्लिङको खोला चाहिँ यो हो है। यहाँका स्थानीयहरूले चाहिँ यसलाई चाहिँ काठा दुम्लिङको खोला भनेर भन्नु हुँदो रहेछ हैन। तर बाहिर बस्नुहुने साथीहरूले चाहिँ नि यसलाई चाहिँ खोल्सा भन्नु हुँदो रहेछ। अब कसको कुरा चाहिँ पत्याउने हामीले? यहीँको स्थानीयको कुरा पत्याउने हो कि अथवा यहाँभन्दा बाहिर बस्ने मान्छेहरूको कुरा पत्याउने हो? त्यो भने चाहिँ तपाईँहरूले नै कमेन्ट मार्फत लेख्नु होला भन्न चाहन्छु। तर म चाहिँ भन्छु, अहिले यहाँ देख्दाखेरि खोलै देखेको छु होइन, तर बाहिर बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ खोल्सा भन्ने रहेछ होइन। खोल्सा होइन, यो खोलै हो भनेर म तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु साथीहरू। यसरी छ, तपाईँहरूले यहाँ फाउन्डेसन खन्ने काम यहाँ भइराखेको छ है। ल है, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फाइनली फाउन्डेसन गर्दै गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ। यो चाहिँ इन्जिनियर साहब के हो यो?
यहाँदेखि उता चाहिँ काट्नुपर्ने,
हजुर,
यहाँदेखि यता चाहिँ काट्नुपर्ने।
यहाँदेखि ल यति बेला
अफ गरिदेऊ न।
यहाँ हाम्रो इन्जिनियर साहबले मार्किङ गर्दै हुनुहुन्छ। खास अघि साउन्ड सिस्टमको कारणले गर्दा हामीले प्रष्ट सुन्न सकेनौँ। खासै यो इन्जिनियर साहब यो यहाँदेखि यता काटिने हो।
यता काटिने, तर यो ठुलो ढुङ्गा छ, त्यसले गर्दा यो ढुङ्गै सबै आउने भएकोले गर्दा यता नै एरो लगाएको छ।
अब यो ढुङ्गालाई मात्रै बिचमा चाहिँ काट्न सकिँदैन होला।
ढुङ्गाको होइन, त्यो आफै सोरेर गइहाल्छ नि।
ए
अनि यो मात्रै राख्नै मिल्दैन, दर्जन जस्तो बस्छ भविष्यमा,
हो, अलिक खतरा पनि हुनसक्छ होइन, काम गर्दा
खतरा हुन्छ। फेरि त्यो हाम्रो यताको डेडमेनहरूलाई फेरि लडेर हिर्काउँछ नि त अर्को साल, यता डाइभर्सन बिचको कुराहरू धेरै आउँछ।
हिर्काउन सक्छ हो। ओहो,
अनि यो हाम्रो मार्ग चाहिँ यो हो, यो हो, यता तल आउँदैछ।
मार्ग चाहिँ यो
अनि सेन्टर लाइन उतलको भयो।
यहाँदेखि चाहिँ सेन्टर लाइन त्यो। ए, आधा जग त उँधो पो पर्ने रहेछ त है।
होइन, यहाँदेखि सिधै तल पर्छ, उतोदेखि सिधै आउने भयो यता।
ए ए
अनि त्यसको पारीको एलाइनमेन्ट पनि सिधा उता आउनु पऱ्यो नि त।
ओहो हो,
पुल त यस्तो बाङ्गो थाप्नु त भएन नि त, अनि लठामा त भएन पनि होइन।
भएन भएन,
त्यही भएर उताको लाइन र यताको लाइन चाहिँ कोन साइड हुनु पऱ्यो क्या, स्याटै प्यारलल रूपमा यसरी छडिँदा स्याटै छेलिनु पऱ्यो।
यसले मागे अनुसार। ओहो ओहो हो,
त्यसको मार्कहरू हो यिनीहरू। अनि यो चाहिँ छेउपट्टिको मार्क भन्नाले म यता उभिँदाखेरि लेफ्टपट्टि भयो, यतापट्टि राइटपट्टिको त अब थोरै आँगन छेउपट्टि भयो। अनि उतापट्टि पनि त्यही नै गर्नुपर्छ हामीले, लगभग 1.7 मिटर यता 1.7 मिटर त्यसरी नै आउँछ क्या सेन्टर लाइन चाहिँ।
ए ए ए भने यो आज सकिँदैन रहेछ यो साइट क्लियरेन्स कि सकिन्?
निकै लाग्छ नि यहाँ, अब निकै डरै काम गर्दा पनि अब काम त गरिरहेछौँ, अगाडि नै बढिरहेछ अस्तिभन्दा त।
हजुर हजुर, काम।
अनि इफिसियन्सी पावर मान्छेको अब यहाँको मौसमसँग नि अलिक गाह्रो पर्दो रहेछ क्या, यो नि विचार गरियो।
ओहो,
अनि खान्ती पनि इफिसियन्सी हुने खालको अब खाएपछि त पावर बढ्छ नि मान्छेको होइन, त्यस्तो छ।
पावर बढ्छ, पावर अवश्य अवश्य।
अनि
भनेपछि यो बुट्टा झार्नै पर्ने भयो यो रुख।
यो बुट्टाहरू झाऱ्यौँ हामीले, अङ्गेरीको बोटहरू एक दुईवटा जति त्यहाँ झारेको पनि छौँ। त्यो दाउरा पनि काम लाग्छ भनिरहेछौँ, घर धनीसँग कुरा गरिरहेछौँ, यो जङ्गल धनीसँग।
हजुर हजुर, यो चाहिँ खासै नम्बरिक जग्गा व्यक्तिको जग्गा होइन यो?
नम्बरी जग्गा हो हाम्रो। हिजो कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो द्रौपदी जुहारीको रहेछ।
ए, उहाँले दिनुभएको।
अनि उहाँको अस्ति स्वीकृति दिइसक्नु भएको छ।
ए, यदि यहाँ पुल बन्छ भनेदेखि म दिन तयार भनेर।
म झोलुङ्गे पुल बनाउनले चाहिँ म राजी छु भनेर साइन गरिसक्नु भएकोले गर्दा चाहिँ हामीले काम गरेको।
ए ए ए ए कागजी हिसाबमै उहाँले साइन गरिसक्नु।
डकुमेन्टेडहरू हाम्रो क्लियर छ, त्यो छ, त्यस्तो छ अहिले चाहिँ।
ए ए ए उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनै पर्छ। जहाँ हामीले टार्गेट गऱ्यौँ त्यहाँ अब पुल चाहिँ अब बनाउनुलाई जग खन्ने काम अनि आदि इत्यादि, अनि यहाँको टेम्पोररी अरू कुराहरू पनि संरचना बनाउँ भन्ने चाहिँ छ। अब त्यसको लागि प्लानिङहरू गर्नुपर्ने छ टिमसँग मिलेर, त्यो छ हजुर अहिलेको चाहिँ।
ओहो, हुन्छ, thank you so much.
अनि यहाँको ढुङ्गा चाहिँ
यो त निकै भयङ्कर ठुलो छ जस्तो छ त ढुङ्गा त।
भयङ्कर ठुलो भए पनि अब मुनिबाट कोट्याइदिएपछि कुनै घरको जग बलियो कारण केले हुन्छ, जग बलियो हुनु पर्यो।
जग कोट्याइदिएपछि
जगै तलबाट कोट्याइदिएपछि यो त बिस्तारै सर्छ नि।
सर्छ।
त्योभन्दा ठुलो ढुङ्गा यहाँ कत्रो थियो होइन, त्यो पनि हामीले चेन्ज गर्यौँ।
ओहो, हिजो एकछिन पूर्व र पश्चिमको श्रमदातालाई हिजो अलि दोलो काटेको त हो नि, फेरि हिजो
होइन, त्यो त बल गर्नै पर्छ नि, त्यति नभए त ढुङ्गा पल्टिँदैन।
पल्टिँदैन।
अनि त्यही भएर हामीले टेक्निकल रूपमा नै हरेक कुराहरू ढुङ्गा फुटाउने तरिकाहरू पनि हल्का सिक्दैछन् टिमहरूले।
ओहो,
अनि छिनो पनि अब त हाम्रो सामान टोटल्ली आएको छ, ह्यामर आएको छ चारवटा ठुलो सानो गरी, अनि छिनो आएको छ, मसिनो चिजेलहरू आएको छ, टन्नै छ अहिले।
छिनो आएछ है। त्यो भिडियो खोलिदेऊ न। ल,
अब सामानको त्यति अभाव छैन। त्यसरी नै हामीले काम अगाडि चाहिँ बढ्दैछौँ है त। ल त्यही छ दर्शकवृन्दहरूलाई।
okay, thank you so much, धेरै धेरै धन्यवाद। अब भने चाहिँ उहाँले यो मार्क गरिसक्नु भएको छ। यो पाटा चाहिँ यता यता होइन, यो पाटा त यो साइड, किनभने स्वाट्टै पर अलिकति सिधा पनि हुन्छ होइन। अनि चाहिँ नि यहाँसम्म पुग्ने रहेछ।
यो सेन्टर लाइनमा
यहाँदेखि उता चाहिँ फेरि जग खन्नु परेन। तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले मार्किङ गर्ने काम व्यापक रूपमा उहाँले गरिराख्नु भएको छ भने स्थानीय युवाहरूको चाहिँ नि जोड तोडको साथ चाहिँ यति बेला यो जग खन्ने काम गरिराख्नु भएको छ र विभिन्न ठाउँहरूबाट चाहिँ नि पूर्वबाट चाहिँ नि श्रमदाताहरू आएर चाहिँ नि यो जग खन्ने काम गरिराख्नु भएको यति बेला हामी देखिरहेका छौँ भनेदेखि लगभग लगभग जगलाई क्लियरेन्स हुन हुनै लागेको छ भन्दा केही फरक पर्दैन। अब भने चाहिँ बाँकी कति देखियो भनेदेखि योदेखि यति देखियो अनि चट्ट यसरी जान्छ, यति मात्रै होइन, अब त यति मात्रै हो।
हजुर हजुर,
यो रुख सट्टै आज त सकिने रहेछ नि।
चट्टै खनेर फाल्ने होइन, अलिक सकिँदैन हजुर। यो रुख जो जराहरूले अलिक असर गर्छ।
आज सकियो। यो रुखको जराले चाहिँ अलिकति हाम्रो टाइम ल्याप्स गरिदिन सक्ने सम्भावना देखिन्छ, नत्र भने चाहिँ आज सकिने देखिन्थ्यो। यति बेला तपाईँहरूलाई मैले दार्चुलाको यो ब्यास गाउँपालिका वडा नम्बर 2 यो काठा दुम्लिङको पुलको अपडेट चाहिँ निरन्तर देखाइरहेको छु तपाईँहरूलाई होइन। तपाईँहरूले सहयोग गर्नुभएको आर्थिक सहयोग कहाँ कसरी लगानी हुँदैछ, पुल कसरी बन्दैछ भन्ने विषयमा पनि तपाईँहरूलाई देखाउनु छ हामीले। र यति बेला सम्पूर्ण यहाँ जति पनि आउनुभएको छ उहाँहरू यहाँका स्थानीय लगायत टाढाबाट आउनुहुने श्रमदाताहरूले काम गरिराख्नु भएको छ। पारिपट्टि बालुवा पनि आइसकेको छ, चितवनदेखि पनि आउनु भएको छ यहाँनिर। दाजुको नाम? चितवनवासी। यहाँ दाजुको नाम भनिदिनु त। निलकाजी लामा चितवनदेखि आउनु भएको छ। ल अरूबाट पनि आउनु होला भन्न चाहन्छु म साथीहरू। ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी ठ्याक्कै यो पुलको
भाइ एउटा भिडियो खिच्देऊ मेरो पनि।
काम गर्दाखेरि देख्दै गर्नु।
पश्चिमपट्टिको भागमा छौँ, यो पारिपट्टि छौँ, वारीपट्टि छौँ। पारी वारी चाहिँ यो काठा दिम्लुङ। यति बेला यहाँ अत्यन्तै ठुलो आर्थिक रकम यति बेला आएको छ यो पुलको यो जग खन्ने ठाउँमै। यति बेला यो कहाँदेखि कसले कति ल्याइदिनु भएको छ भन्ने विषयमा अब भने चाहिँ जानकारी दिनुहुनेछ है त।
यतिखेर चाहिँ हामी मोरङको पथरी साथसाथै झापाका युवाहरू 6 जना आएका छौँ। विशेष गरी उहाँहरूको नेतृत्वमा भनौँ न युवाहरू, हामी चाहिँ शिविर क्याम्पको हो, शरणार्थी रिफ्युजी क्याम्पको। विशेष गरी चाहिँ हामी यो दार्चुलाको तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनिने क्रममा चाहिँ हामी त्यो ठाउँबाट पनि यो ठाउँमा पसिना बगाउनका लागि आएका छौँ। हामीलाई यसो भन्दै गर्दाखेरि जनीमाया मगर युएसएबाट उहाँले 80,000 सहयोग गरिदिनु भएको थियो। साथसाथै हस्त वाक्छाली साम्पाङ राईबाट 2,02,192 सहयोग गरिदिनु भएको छ। अनि उहाँकै टिम मार्फत 50,000 चाहिँ श्रमदातालाई खाजा खुवाउनको लागि सहयोग पनि गरिदिनु भएको छ। आज बिहान मात्र हामीलाई युएसएको मिचिगनबाट रन्जित हाङखिम राई, लेट जसमती हाङखिम राई, उहाँले चाहिँ मेरो भिडियो पनि एकदमै धेरै हेर्नुहुन्थ्यो। म पनि चारघरे युट्युब च्यानल चलाउँछु। दयालु, मनको दयालु हुनुहुन्छ। उहाँले पनि हामीलाई उहाँको सम्झनामा विशेष अनि साथसाथै उहाँको श्रीमान श्रीराम राईबाट पनि उहाँको सम्झनामा उहाँको छोरा चित्र राई, चन्द्र राईद्वारा चाहिँ 30,000 सहयोग गरिदिनु भएको छ। अनि बिहान उताबाट हामी आज आएको चाहिँ हप्ता दिन भइसक्यो। हप्ता दिनमा हामीले 2 दिन काम गऱ्यौँ। त्यो आउने क्रममा एकजना दाई हुनुहुन्थ्यो, अब बुबु रुमरुम पापा, उहाँले पनि 2500 चाहिँ सहयोग गरिदिनु भएको थियो। भाइ मेरो पनि थोरै भए पनि सहयोग लगिदिनु भनेर मैले त्यो पनि जोड्न चाहेँ। जम्मा जम्मी चाहिँ 3 लाख कति भनिन्छ, 3,64,692 रुपिसमा मैले 80,000 चाहिँ बिहान नानाको खातामा लगाइदिइसकेको छु क्युआर मार्फत।
क्युआरमा
व्यक्तिगत अगाडि मैले उहाँकै क्युआरमा पनि सहयोग गरेको थिएँ। आज चाहिँ मैले यो जम्मा जम्मी 2,84,692 चाहिँ नानालाई दिँदैछु
ह्यान्ड क्यास
यो चाहिँ
ह्यान्ड क्यास, यो चाहिँ ह्यान्ड क्यास। यसो भन्दै गर्दाखेरि म हस्त वाचकली साम्पाङद्वारा चाहिँ सबैजनाको थोरै थोरै कन्ट्रिब्युसन गर्नुभएको थियो उहाँले। पदम वाक्छाली साम्पाङ राई, सिन्सिनेटी ओहायो, धन वाक्छाली साम्पाङ राई, उहाँ पनि ओहायोबाट हुनुहुन्थ्यो, बुद्ध वाक्छाली साम्पाङ राई, इन्द्र गुरुङ, दिलु वाक्छाली, कुमार बली साम्पाङ, अर्जुन पुलामी मगर, हर्क राप्छस खालिङ, स्टेभन राप्छस खालिङ, वीर मगर, खिना राई शेर्पा, चन्द्र राई प्लस भक्ति राई, हर्क सुब्बा, जया याकुले, जारा राई, हर्क याकुले, आसमाया चामलिङ, मान्धोज थुलुङ, उहाँलाई पनि सम्झेँ, खड्क ताङलुवा, लक्ष्मीमाया चामलिङ तङलुवा, धनसिंह मुक्तान, लेट सन्तबहादुर मुक्तान, लेट सन्तबहादुर वाक्छाली साम्पाङ, लेट चन्द्र राक्षस खालिङ अनि रणबहादुर राक्षस खालिङ, उहाँ स्वर्गीय उहाँहरूको सम्झनामा पठाइदिनु भएको। मनमाया थुलुङ राक्षस खालिङ, नरमाया थुलुङ राक्षस खालिङ, चन्द्रबली साम्पाङ, धन बालारुस खालिङ, कीर्तिमान प्लस ललिता लोहुन राई, उहाँहरूको पनि सम्झनामा, फुलमाया राक्षस खालिङ, मनबहादुर राक्षस खालिङ, भीममाया दुमी राई, बेनु दुमी राई, उहाँहरूले चाहिँ विशेष सहयोग गरिदिनु भएको छ। हाम्रो चाहिँ विशेष माग भनेको चाहिँ अब विशेष गरी चाहिँ पक्कै पनि हामी क्याम्पमा बसेको धेरै वर्ष भइसक्यो, 3 दशकमा ज्यादा भइसकेको छ, शरणार्थी भएर बसिरहेको छौँ। मेयर साहबले पनि बारम्बार भनिराख्नु भएको छ, पक्कै पनि हामी जस्तो पीडामा नपरोस् मेयर साम्पाङ, सानो काममा ध्यान दिनुहोस् अनि उहाँले बोलेकाहरू कुराहरू चाहिँ पुरा गरून् अनि त्यसको लागि चाहिँ हामी पनि केही सपोर्ट गर्छौँ। उहाँलाई पक्कै पनि हामी शरणार्थी बन्न दिँदैनौँ भनेर हामी शरणार्थी जतिसम्म पीडा छ त्यो ठाउँमा नपुगोस् भनेर हामीले चाहिँ साथ सपोर्ट गरिरहेको छौँ। फेरि पनि मैले यसो भन्दै गर्दाखेरि यति टाढोसम्म आइपुग्दाखेरि हामीलाई रेन्जु राई बुबुले पनि ठुलो सपोर्ट गरिदिनु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ यो 2 लाख कति
2,84,700 692।
2,84,700 692 रुपियाँ चाहिँ हाम्रो 33 जनाको नाम भन्नुभएको छ।
हजुर
त्यो अब नाम भनिराख्नु परेन होइन।
हजुर हजुर
यो हाम्रो देशको विकासको लागि होइन, यो पूर्व सुदूर पूर्वदेखि सुदूरपश्चिममा आएर पनि हामीले होइन सुदूरवासीका दाजुभाइ दिदीबहिनीहरूको दुःखमा साथ दिइरहेको छौँ र देश विदेशमा रहेर पनि हामीलाई यति धेरै सहयोग पठाइराख्नु भएको छ।
हजुर
उहाँहरूलाई पनि हाम्रो यो दार्चुला पुल निर्माण समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै सबैजनाको साथ सपोर्ट पाएर नै हामी पनि यहाँसम्म आउन सफल भएको छौँ होइन। यो पुल बनिन सफल भएको छ, एउटा बाटो देखाइदिनु भएको छ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष यानि कि माननीय हर्कराज साम्पाङज्यूले होइन। उहाँको यो अभियान एकदमै राम्रो छ, स्वागत योग्य छ। र कतिले चाहिँ यहाँनिर चाहिँ खोलामा पुल हालो भन्ने कुराहरू पनि आइरहेको छ खोल्सामा होइन।
खोल्सामा।
तिनीहरूलाई चाहिँ यो ठाउँमा एकपटक आइदिनु हुन पनि मैले बारम्बार अनुरोध गरिरहेको छु। यहाँको जनताको दुःख कस्तो छ, के छ भन्ने कुराहरू चाहिँ हामीले फेसबुकबाट भिडियो मार्फत भन्दा पनि फिल्डमै आएर बुझ्दा चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन। हामी पनि यहाँ आएको अब लगभग हाम्रो पनि थुप्रै दिन भइसकेको छ होइन। हामी जतिन्जेल बस्छौँ एकदमै राम्रो तरिकाले काम गरेर सक्सेस भएर मात्रै हामी फर्किन्छौँ भन्ने म यहाँहरूसँग म अनुमति।
मैले प्रसङ्ग जोडेँ।
हजुर
हस् हस्। म जस्तो 9वटा करङ एक्सिडेन्टमा भाँचिएको मान्छे त थोरै भए पनि पसिना बगाउँ भनिरहेको छु। मसँग आउने सम्पूर्ण मेरा टोलीहरू हुनुहुन्छ 6जना। अघि मैले भनेको थिएँ, पत्रीको मोरङबाट साथसाथै झापाको बेडाईबाट नेतृत्व गरेर आइरहेको छु। मेरो साथीहरूलाई पनि एकदमै सम्मान जनाउन चाहेँ यसै भिडियो मार्फत।
हुन्छ, तपाईँहरू पनि त्यत्रो टाढोबाट आइदिनु भयो, मभन्दा चाहिँ अलिकति नजिक रहेछ तपाईँहरूको। म चाहिँ झापा भद्रपुरबाट हो होइन।
हजुर। ए हजुर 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 हजुर
आइदिनु भयो त्यत्रो टाढोबाट र अझै पनि हाम्रो साथीभाइहरू आउने क्रम छँदैछ।
हजुर
यो चाहिँ अलिकति हाम्रो यो टाढो श्रमदान भएको कारणले गर्दाखेरि बाटोमै हामीलाई 3-4 दिन लाग्ने भएको हुँदाखेरि हामी नआत्तियौँ हामी साथीहरू है।
हजुर
हामी पूर्वतिर चाहिँ धेरै श्रमदाताहरू देख्ने बानी भएकोहरूलाई चाहिँ ए श्रमदाता नै रहेन रहेछ नभन्नु होला, किनभने हाम्रो चाहिँ यहाँ दुईतिर हुन्छ। यहाँ चाहिँ हाम्रो बाउमाइतीहरूले चाहिँ काम गरिराख्नु भएको छ होइन, अलिक गाह्रो काम। हाम्रो छोरीचेलीहरूले चाहिँ त्यहाँनिर चाहिँ गिटी कुट्ने काम भइरहेको छ। दुईतिर हाम्रो चाहिँ काम भइरहेको हुँदाखेरि अलिकति मान्छेहरू कम देखेको हुन्छ र हाम्रो स्थानीय दाजुभाइहरू एकदमै धेरै सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल
हस्
दर्शकवृन्द, यति बेला पारिपट्टि देख्न सक्नुहुनेछ, धमाधम फाउन्डेसन खन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, निकै नै खनिसक्नु भएको छ, अब सकिनै लागेको छ। एकदमै खुसिको खबर छ। त्यस पछाडि भने चाहिँ वारी यही ठाउँमा पुनः फेरि फाउन्डेसन खनिनेछ। वारीपट्टि निकै सजिलो छ, पारी पनि सजिलो नै छ है त। ल सम्पूर्ण दर्शकवृन्द, अत्यन्तै ठुलो आर्थिक सहयोग यति बेला यो फिल्डमै, जहाँ चाहिँ झोलुङ्गे पुलको संरचना निर्माण भइरहेको अवस्था छ, स्थल छ, त्यही स्थानमा आएर चाहिँ यति बेला उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ यो पुल निर्माणको लागि भने चाहिँ यो अत्यन्तै ठुलो डिल थियो, ढिस्कनो थियो होइन।
पुरै उ गर्नु ल भाइ।
यहाँ ढुङ्गा पनि थियो, यहाँनिर ठुला ठुला रुखहरू पनि थिए। उहाँहरूले थोरै थोरै कोट्याउँदै कोट्याउँदै यति ठुलो ठाउँ बनाइसक्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्, हेर्दा हेर्दै उहाँहरूले चाहिँ नि एकापट्टिको पुलको जुन चाहिँ जग छ त्यो जग खन्न सक्नै लाग्नु भएको छ। लगभग लगभग यो रुखले थोरै हामीलाई समय नअल्झाइदिने हो भनेदेखि आजै सक्ने पनि देखिन्छ होइन। अनि उहाँहरूको काम पनि एकदमै धेरै सरिराखेको छ, ठिक्कजना हुनुहुन्छ होइन। फेरि सबैजना काम गर्ने गर्ने हुनुहुन्छ होइन, कामको मेलो ल्याउने ल्याउने हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् त अहिले पनि हाम्रो इन्जिनियर साहबै यति बेला लागिराख्नु भएको छ, पुरा मास्क सास्क टोपी लगाएर चाहिँ नि हुन्छ नि, उहाँ आएर माथि टक्कसँगले चाहिँ ठुलो मान्छे भएर बस्न पनि सक्नुहुन्थ्यो होला, तर उहाँले त्यो चाहनु भएको छैन, आफै नै यसरी चाहिँ नि फिल्डमा खटिराख्नु भएको छ। उहाँ खटिसकेपछि त अवश्य पनि हामी त खट्नै पर्यो होइन। उहाँ खटिराख्दाखेरि, इन्चार्ज नै खटिराख्दाखेरि हामी बसिराख्ने कुरा हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि सबैजना चाहिँ यति बेला मन तनले चाहिँ खटिराख्नु भएको छ। हेर्नुहोस् है, ल अब अलिकति मात्रै छ, उहाँ उभिराख्नु भएको छ, त्यहाँ थोरै थोरै मात्रै छ, तर त्यहाँ ठुलो ढुङ्गा भएको हुनाले गर्दाखेरि अलिक समस्या होला कि जस्तो भन्ने बुझिएको छ होइन। अनि एउटा रुख पनि त्यहाँ छ होइन, नत्र भने आज लगभग लगभग क्लियर हुने देखिन्छ। र हिजो यहाँ अत्यन्तै ठुलो एउटा ढुङ्गा थियो, त्यो ढुङ्गालाई पल्टाउनको लागि चाहिँ नि निकै नै उहाँहरूलाई सकस परेको थियो होइन। तर पूर्व र पश्चिमको श्रमदाता मिलिसकेपछि ढुङ्गाले अन्तमा हार खाएकै हो होइन। ढुङ्गालाई चाहिँ सानो सानो बनाएर चाहिँ उहाँहरूले चाहिँ नि यति बेला फालिसक्नु भएको छ भनेदेखि एकछिन है एकछिन, अघि कसलाई लाग्यो माटोले? एक बेल्चा माटो कसलाई लाग्यो हो? कता जानु, कसले हान्नु भयो? अघि एक बेल्चा माटो खानु भएको छ। त्यो कहिलेकाहीँ मिस्टेक हुन्छ क्या, यसरी फाल्दै गर्दा नि त्यही ठाउँमा पुगिने रहेछ होइन। त्यो त फेरि अब यो श्रम संस्कृतिको त फेरि चुनाव चिन्ह पनि त्यही हो है। उहाँले कहाँ जानुभयो? ए उता उतै जानुभयो क्या हो? चुनाव चिन्ह
यहाँ ढुङ्गा चाहिँ दाजु गिटीको लागि एक ठाउँ गर्नु पर्थ्यो क्या यो।
यो काम लाग्दैन अरे, यी ढुङ्गाहरू काम लाग्दैन, यिनीहरू चाहिँ आलु ढुङ्गा हो क्या यो।
मरिहाल्छ नि।
ल यति बेला पाल पनि टाङ्नु भएको छ। यो चाहिँ विशेष गरेर पानी पर्दाखेरि चाहिँ नि ओत लाग्नको लागि चाहिँ नि बनाइएको छ है। तर अहिलेसम्म पानी आएको छैन। हिजो र आज चाहिँ मौसमले पनि एकदमै साथ दिएको छ साथीहरू। ल साथीहरू, हामी यति बेला निरन्तर यो दार्चुलाको पुल निर्माणको कार्य के के भइराखेको छ भन्ने विषयमा प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा हामीले देखाइरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? भर्खरै मात्रै पनि यो पुल निर्माणको लागि चाहिँ ठुलो आर्थिक सहयोग ल्याउनु भएको छ र सम्पूर्ण नामहरू वाचन पनि भइसक्नु भएको छ र कसको थ्रुबाट आयो भन्ने विषयमा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ भनेदेखि हामी यति बेला यो फिल्डमै छौँ। फिल्डबाट तपाईँहरूलाई चाहिँ यहाँको प्रत्यक्ष रूपमा चाहिँ नै देखाएका छौँ।
त्यो भाइ बेल्चाले हान्नुपर्छ होला, एउटा त भएको बेल्चा दुईजनाले।
पूर्वको सब सुदूर पूर्वबाट आएर चाहिँ सुदूरपश्चिमको यो दार्चुलामा आएर चाहिँ एउटा भिडियो सामग्री प्रस्तुत गर्ने, प्रसारण गर्ने एउटा मौका पनि मिलेको छ होइन। उहाँहरूले बेल्चा हानेर श्रमदान गरिराख्नु भएको छ भने हामीले चाहिँ क्यामेराबाट देखाएर चाहिँ एक किसिमको श्रमदान गरिरहेको छु। यहाँ श्रम संस्कृति पार्टीका कोषाध्यक्ष हाम्रो समिता दिदी पनि काम गर्दै हुनुहुन्छ है। एकछिन मात्रै हो कि अलि धेरै धेरै हुने हो त्यो चाहिँ थाहा छैन।
होइन, धेरै नै गर्ने हो,
ल
हातले हात नदुखिन्जेल।
ल अनि साथीहरू यति बेला पहरा चाहिँ बिसाइराख्नु भएको छ, अहिलेसम्म काम गर्नुभएको छ होइन। ल यस्तो छ है साथीहरू। ल लगभग लगभग अब फाउन्डेसनको यो एरिया पुग्न पुग्न लागेको छ।